म्युजिक सहित कुखुरा खोर। यो बिल्डिङको दाम पर्न गएको छ। भाले बिना पोथीको के काम। अब चाहिँ सधैँभर मेरो खोरमा यत्रै यत्रै भालेहरू गतिला गतिला सप्री हुन्।
त ओ my God, खुसीको कुरा।
हेलो एभ्रिवान, सेवारो नमस्कार and welcome back again to our YouTube channel. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुको साथै लाइक पनि गर्नु होला भिडियोलाई। न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ आज पनि। अनि विशेष आजको भिडियोमा के छ भनेर तपाईँहरूले अगाडिको हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामीले चाहिँ कुखुरालाई अहिलेसम्म बाथरुममा राख्दै थियौँ। अनि सो आज चाहिँ हाम्रो कुखुरा खोर आउँदैछ। मैले तिमीहरू केटाकेटीलाई पनि भनेको थिइनँ, अनि सरप्राइज भयो उनीहरूलाई पनि। अनि अहिले मैले क्यामेराम्यानमा मैले मेरो चेलीलाई राखिसकेको छु, उसले चाहिँ थाहा पाइसकेको छ। अनि आज चाहिँ मैले कुखुरा खोर फर्निचरमा कुरा गरेर आएको थिएँ, अनि पैसा पनि पेमेन्ट गरेर आइसकेँ। अनि आउँदैछ, होम डेलिभरी गरिदिने कुरा छ। सो त्यही भएर हामी चाहिँ वेटिङमा बसिरहेका छौँ। म निस्केँ बाटोमा। अनि तपाईँहरूलाई थाहा छ यो मेरो घर चाहिँ कसैले देख्दैन नि त अहिलेसम्म। अनि यहाँ ट्र्याक्टर पनि नदेखेर बोलाएको छ र म यहाँ आएको छु। यहाँ निस्किन्छ होला सायदै, तर आइपुगेको छैन। लु आइपुग्यो है, म्युजिक सहित कुखुरा खोर। लु त खोर चाहिँ यहाँ राखियो। जम्मा 3वटा कुखुराको लागि 3 तले खोर चाहिँ मैले यत्रो यहाँ बिल्डिङ लिएको छु। अब एउटा तलामा एउटा अनि अर्को तलामा अर्को गरेर कुखुरा चाहिँ राख्नु होला होइन। जम्मा 3वटा मात्र छ, चारवटा भएको एउटा चाहिँ केले खाइहाल्यो। अनि यसो छ देख्न सक्नुहुन्छ, पुरा मैले खोलेरै देखाइदिएँ भित्र। अनि के जाति भन्नु आँटेको थिएँ बिर्स्यौ। ए यो कुखुरा खोर, यो खोरको, यो बिल्डिङको कहाँ खोर भन्नु, यो बिल्डिङको दाम पर्न गएको छ 8,000। 8,000को खोरमा अब 8,000को नै कुखुरा सप्रेन भने चाहिँ लाजाको पसारो कति हुन्छ त्यो चाहिँ सोच्नै पर्ने हुन्छ। अनि अब यस्तो छ ल, अब के गर्नु होइन, अब जमाना कहाँदेखि कहाँ पुग्यो। अब कुखुरा खोर पनि किन्नुपर्ने, अब जे पनि किन्नुपर्ने, के गर्नु अब घरमा सिप भएको मान्छे छैन, अनि यति त अब गर्नै पर्ने नि जसो तसो। भाले बिना पोथीको के काम।
बात तो सही है।
सो त्यही भएर साथीहरू मैले चाहिँ दिदीको घरमा गएर यहाँ भाले लिएर आएँ। अनि भाले बिना पोथीले एक्लै अन्डा त नपार्ला, अनि अन्डा नपारेपछि त यहाँ त कामै छैन त। अनि त्यही भएर मैले चाहिँ दिदीले चाहिँ ठिक्क भोलि भाले बेच्न लागेको रहेछ, ड्याङ कि ड्याङ हुर्काएर कतिवटा 8-9वटा, अनि भोलि त बिहानै खरिदाएर त लगिहाल्छ भनेर म चाहिँ हत्ता नपत्ता गएर एउटा छानेर ठुलो गतिलो राम्रो लिएर आइहालेँ। आइपुगेँ अनि घर पनि आइपुगिसकेँ। कराइदियो त भाले हो भन्ने प्रश्न हुन्छ।
कस्तो छ मम्मी?
ए 2 केजीको अब उद्घाटन गरिहाल्छु म चाहिँ यहाँ खोरमा हालेर।
बा ए रातो बाले अनि कहाँ सुँघेको त खाना त्यो पनि त्यत्रो भयो।
कस्तो बनाएको गनाउँछ त अनि यो दाना खुवाएको कि यो ब्रोइलरको दाना, त्यही भएर यस्तो बनाएको। ए रातो भाले क्वाँ क्वाँ।
साँच्ची पछि हाम्रो दाजु आउँदा झिके उता
ल उद्घाटन हुँदैछ साथीहरू। मैले चाहिँ एकदमै ठुलो गतिलो भालेबाट यो खोरको चाहिँ सुरुवात गरेको छु। अब चाहिँ सधैँभर मेरो खोरमा यत्रै यत्रै भालेहरू गतिला गतिला सप्री हुन् भन्दै ताली बजाऊ है यहाँ।
अनि साथीहरू यो भिडियो क्लिप हो रातिको 9 बजेको। अनि यति राति चाहिँ म फेरि किन एउटा क्लिप जोड्न चाहेँ भने म चाहिँ सुत्न लागेको थिएँ होइन। अनि अब चाहिँ भिडियो एडिट गर्दै सुतौँला भनेर यसो फोन चलाएर अनि सर एकचोटि फेसबुक नखोल्दैछु त बुझ्दैन। अनि फेसबुक खोलेको त ओ my God, खुसीको कुरा। फेसबुकमा त म त सोच्दै नसोचेको अनि यस्तो खुसीको कुरा देखेँ कि अनि म त यति त सेयर नगरी त बस्न नसक्ने भएँ। त्यही भएर अनि म ओ my God wow भनेर फेरि पुरा मुख धोई धोई पो आएको छु त हौ, निन्द्राले आँखा टालिसकेको छ। अनि मुख धोई धोइकन भिडियो क्लिप जोड्न आएँ। त्यो खुसीको कुरा के थियो भने यसो सर हेरेको त भोलि त सार्वजनिक बिदा अरे। ओहो हो, बिदाभन्दा ठुलो खुसीको कुरा मेरो लागि केही पनि हुन सक्दैन यो अवस्थामा, यो समयमा।
अनि भोलि चाहिँ 4 बजे नि बिदा अरे, स्कुल जान परेन, हिप हिप हुर्रे, छुट्टीको साथ आनन्दले बस्नेछु भन्दै यो कुरा पनि हजुरहरूलाई सेयर गर्दै भिडियोको एन्डिङ पनि गर्न आएको थिएँ म। सो आजको भिडियो यति नै। देखि नै हाल्नुभयो होला हाम्रो कुखुराको खोर अनि एउटा भाले अनि चारजनाको सङ्ख्या बढेको छ कुखुरा खोरमा पनि। अनि यस्तै हो। ल, आजको भिडियोलाई लाइक गर्न नभुल्नु होला र नेक्स्ट भिडियो हेर्न नछुटाउनु होला साथीहरू भन्दै अहिलेलाई यति नै। Thanks for watching this video.